पछिल्लो समय नेपालमा सडक दुर्घटना दिनानुदिन बढिरहेको छ, जसले गर्दा मानिसले अनाहकमा ज्यान गुमाउनु परेको छ। सडक दुर्घटना बढी हुनुमा सम्बन्धित निकायका आआफ्नै तर्कहरू छन्। नेपालको भौगोलिक अवस्था र चेतनाको अभाव पनि सडक दुर्घटनाको मुख्य कारण हो। सडक निर्माणका क्रममा प्राविधिक पक्षलाई ध्यान नदिनु र डोजर चालक नै आफै इन्जिनियर बन्नु पनि सडक दुर्घटनाको कारक बन्ने गरेको बताउँछन् प्रदेश नम्बर 5 प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब परीक्षक पुष्पराज शाही। दाङमा यसै आर्थिक वर्षको पौष महिनाको पहिलो हप्तासम्म 189 सवारी दुर्घटनामा 61 जनाले ज्यान गुमाएका छन् भने 416 जना घाइते भएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। सडक दुर्घटना बढ्नुमा चालकलाई प्रमुख दोषी बनाइए पनि चालक भने यो आरोप स्वीकार्न तयार छैनन्। यता यातायात व्यवसायीहरू पनि आफ्ना कारणले भन्दा पनि सडककै कारण दुर्घटना हुने गरेको बताउँछन्। नेपाल यातायात व्यवसाय महासंघका सल्लाहकार एवं राप्ती अञ्चल यातायात समितिका अध्यक्ष सुरेश हमाल। दैनिक जसो सडक दुर्घटनामा मानिसको मृत्यु भए पनि यसलाई कुनै महामारीको रूपमा हेरिँदैन। तथ्याङ्क अनुसार महामारीले भन्दा बढी ज्यान सडकले लिइरहेको छ। जब ठूलो दुर्घटना हुन्छ त्यसपछि मात्र यसतर्फ सम्बन्धित निकायको ध्यान जाने गर्छ। दुर्घटना रोक्न नसकिए पनि यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्छन् दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद अधिकारी। एक अर्कालाई आरोप लगाएर पानीमाथिको ओभानो बन्नुभन्दा के गर्यो भने सडक दुर्घटना न्यूनीकरण गर्न सकिन्छ त। गएको हप्ता दाङको तुलसीपुर 3 रामरीमा 23 जनाको ज्यान जाने गरी भएको बस दुर्घटनाले फेरि एकपटक सबैलाई झस्काएको छ। आगामी दिनमा दुर्घटना न्यूनीकरणका लागि स्थानीय सरकार नै गम्भीर बन्नुपर्ने अवस्था आएको छ। यसका लागि सरकारवाला पक्षसँग छलफल गरेर अगाडि बढ्ने तयारीमा रहेको तुलसीपुर उपमहानगरपालिकाका उपप्रमुख माया आचार्य बताउँछिन्।
तुलसीपुर उपमहानगरपालिका राम्रीमा घट्यो, जो हामीले सोचेकै थिएनौँ। र आगामी दिनमा अब हामीले के गर्न सक्छौँ, अब यसको बारेमा पनि हामी धेरै हामी सबै सरोकारहरूसँगै बसेर यसबारेमा छलफल गरेर यो दुर्घटना न्यूनीकरण कसरी गर्न सक्छौँ भन्नेतिर लाग्नेछौँ। र हामीबाट सम्पूर्ण सहयोग तुलसीपुर उपमहानगरपालिकाबाट हामीले गर्ने सहयोगमा कुनै बेला कति पनि कन्जुस्याइ हुने छैन, कमी हुने छैन, पूर्ण रूपले हामीले सहयोग गर्छौँ।
सडक दुर्घटना न्यूनीकरणका लागि सडकहरू चौडा बनाउने, ट्राफिक नियमप्रति सचेतना जगाउने, चालक र व्यवसायीलाई जिम्मेवार बनाउनेतर्फ अब ढिला गर्नु हुँदैन। एबीसी रिपोर्टर विकास डाँगी, दाङ।